नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। राष्ट्रपति विद्यादेवी भण्डारीसँग आज राजधानी ढाका स्थित होटल कन्टिनेन्टलमा बंगलादेशका प्रधानमन्त्री शेख हसिनाले शिष्टाचार भेटवार्ता, दुवै देशका उच्च स्तरीय प्रतिनिधि सहभागी। धनकुटा नगरपालिका 7 मदन चोकको हाम्रो बहुमुखी पाठशालाको भवनमा आगलागी हुँदा 35 लाख बराबरको क्षति, पाठशालाका सबै सामान जलेर नष्ट। धनकुटामा भूकम्प, आगलागी र सवारी दुर्घटनामा आधारित जिल्ला स्तरीय कृत्रिम घटना अभ्यास गरियो। अभ्यासले विपद पूर्व तयारीका लागि योजना बनाउन सहज। विराटनगरका शिक्षकहरूलाई कोरोना विरुद्धको खोप लगाउने जिल्ला स्तरीय खोप समितिले निर्णय। सामुदायिक र निजी विद्यालयका शिक्षकलाई खोप लगाइने। आफ्नो जातिको संस्कार संस्कृति संरक्षण र उत्थानमा समुदाय एक ठिक्का भएर लाग्नुपर्नेमा जोड, समुदायको हितमा सबै लाग्न आग्रह। र सेवक अभियानले धरान 14 को खत्रीधाराको झिकु शव दाह संस्कार स्थल क्षेत्रको बृहत सरसफाई। अब समाचार विस्तारमा। बंगलादेशको राजकीय भ्रमणमा रहनुभएका राष्ट्रपति विद्यादेवी भण्डारीसँग आज राजधानी ढाका स्थित होटल कन्टिनेन्टलमा बंगलादेशका प्रधानमन्त्री शेख हसिनाले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गवाली र बंगलादेशका लागि नेपाली राजदूत डाक्टर वंशीधर मिश्र, बंगलादेशका विदेश मन्त्री डाक्टर एके अब्दुल मोमेन सहित दुवै देशका उच्चस्तरीय प्रतिनिधि सहभागीको भेटवार्ता भएको छ। त्यसक्रममा दुई देशबीचको आपसी सम्बन्ध, पारस्परिक सहयोग र सहकार्यका विषयमा कुराकानी भएको छ। आजै यहाँका विदेश मन्त्री डाक्टर मोमेनले राष्ट्रपति भण्डारीसँग अलग्गै शिष्टाचार भेटवार्ता गर्नुभयो। बंगलादेशका राष्ट्रपिता शेख मुजिबुर रहमानको जन्म शताब्दीका अवसरमा आयोजित विशेष समारोहमा बंगलादेशी राष्ट्रपति मोहम्मद अब्दुल हमिदको मैत्रीपूर्ण निमन्त्रणामा राष्ट्रपति भण्डारी जानुभएको हो। राष्ट्रपतिको भ्रमण दलमा राष्ट्रपतिकी सुपुत्री उषा किरण भण्डारी, परराष्ट्र मन्त्री गवाली लगायत उच्च सरकारी अधिकारी सम्मिलित हुनुहुन्छ। भ्रमण टोलीमा 19 कलाकर्मी र 3 सञ्चारकर्मी सहित 54 जना सदस्य छन्। धनकुटा नगरपालिका 7 मदन चोकमा रहेको हाम्रो बहुमुखी पाठशालाको भवनमा आगलागी हुँदा 35 लाख बराबरको क्षति भएको छ। गए राति 2:30 बजेतिर आगलागी हुँदा पाठशालामा रहेका सबै सामान जलेर पूर्ण रूपमा नष्ट भएको प्रहरीले जनाएको छ। आगलागीबाट पाठशालाको भवनमा रहेका टप्परी बनाउने मेसिन, विद्युतबाट कुखुराको चल्ला निकाल्ने मेसिन, साउन्ड सिस्टम र जातीय वेशभूषा, जातीय गरगहना लगायतका सामान जलेर नष्ट भएका छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयले आगलागी भएको 2 घण्टापछि आगो नियन्त्रणमा लिएका थिए। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने प्रहरीको अनुमान रहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी गोविन्द अधिकारीले जानकारी दिनुभयो। पाठशालाले मदन चोकमै रहेको नर्मदेश्वर मन्दिरको जग्गामा विगत 3 वर्षदेखि जस्ताको बेरा लगाएर बनाएको एक तले भवनमा पाठशाला सञ्चालन गरी नृत्य, सङ्गीत, चित्रकला लगायतका सिपमूलक तालिम दिँदै आएको थियो। धनकुटामा भूकम्प, आगलागी र सवारी दुर्घटनामा आधारित जिल्ला स्तरीय कृत्रिम घटना अभ्यास गरिएको छ। जिल्ला विपद व्यवस्थापन समिति धनकुटाको आयोजना, नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा धनकुटाको प्राविधिक सहयोग तथा चौबिसे गाउँपालिकाको समन्वयमा अभ्यास भएको हो। भूकम्प, आगलागी र सवारी दुर्घटना जस्ता विपद आइलागे कसरी पूर्व तयारी गर्ने सम्बन्धमा र खोज, उद्धार, प्राथमिक उपचार र आपतकालीन स्वास्थ्य सम्बन्धमा अभ्यास गरिएको थियो। अभ्यासले विपद पूर्व तयारीका लागि योजना बनाउन सहज भएको चौबिसे गाउँपालिका अध्यक्ष खजेन्द्र राईले जानकारी दिनुभयो।
यो अभ्यास गर्यो, हाम्रो चाहिँ यो चाहिँ गर्ने देखाउने डेमो पनि अभ्यास, हाम्रो चाहिँ प्रस्तुति अभ्यास हुँदैन। यसमा चाहिँ साँच्चै भोलि कसरी हामीले प्रस्तुति कसरी चाहिँ हामीले देखाउन सकिन्छ, त्यो उद्धारमा सक्रियताका साथ गर्न सकिन्छ भन्ने कुरा हामीले खास आज देखाउने कार्यक्रम हो।
विगतमा यस्ता कार्यक्रम सदरमुकाममा हुने गरेको भए पनि यो पटक भने विपद पूर्व तयारी गर्न गाउँमा पनि सहज होस् भनेर सदरमुकामबाट 60 किलोमिटर टाढा कृत्रिम अभ्यास कार्यक्रम गरिएको धनकुटाका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले बताउनुभयो।
सबै क्षेत्रका मानिसले त्यस्तो अवलोकन पनि गर्न नपाउने हुँदा यसपालि हामीहरूले अलिक टाढा यो कार्यक्रम गरौँ भनेर करिब सदरमुकामदेखि 60 किलोमिटर टाढा आज हामी यो राजारानी क्षेत्रमा आएर यो कार्यक्रम गर्न लागिरहेका छौँ।
नेपाल सरकारको विपद तयारी तथा प्रतिकार्य योजना मार्गदर्शन 2067 को प्रथम संशोधन 2076 अनुसार कुनै पनि विपद पूर्व तयारी तथा प्रतिकार्य योजना निर्माण गरिसकेपछि त्यसलाई प्रमाणीकरण गर्न अभ्यास गर्नुपर्छ भन्ने मार्गनिर्देशन अनुसार कृत्रिम अभ्यास गरिएको रेडक्रस धनकुटाका सभापति हरिकुमार राईले जानकारी दिनुभयो।
कुनै पनि विपद पूर्व तयारी तथा प्रतिकारी योजना निर्माण गरिसकेपछि त्यसलाई प्रमाणीकरण गर्न अभ्यास गर्नुपर्छ भन्ने त्यो मार्गनिर्देशनले नै कायम गरेको सन्दर्भमा जिल्ला विपद व्यवस्थापन समिति धनकुटाको आयोजना र नेपाल रेडक्रस सोसाइटीको प्राविधिक सहयोग र चौबिसे गाउँपालिकाको साझेदारीमा यो बृहत कृत्रिम घटना अभ्यास भइरहेको छ।
विराटनगरका शिक्षकहरूलाई कोरोना विरुद्धको खोप लगाउने जिल्ला स्तरीय खोप समितिले निर्णय गरेको छ। सोमबार जिल्ला प्रशासन कार्यालय मोरङमा बसेको बैठकले सामुदायिक र निजी विद्यालयका शिक्षकलाई खोप लगाउने निर्णय गरेको हो। पहिलो चरणमा स्वास्थ्यकर्मी र दोस्रो चरणमा 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई कोरोना खोप लगाइएको थियो। मोरङका प्रमुख जिल्ला अधिकारी कोसरी निरौलाका अनुसार पहिलो र दोस्रो चरणमा छुटेका व्यक्ति र विराटनगरका सामुदायिक र निजी विद्यालयका शिक्षकहरूलाई कोरोना विरुद्धको खोप लगाइनेछ। उहाँका अनुसार मोरङमा 5800 डोज भ्याक्सिन स्टकमा छ। सो खोप चैत महिनाभित्र लगाइनेछ। आफ्नो जातिको संस्कार संस्कृति संरक्षण र उत्थानमा समुदाय एकढिक्का भएर लाग्नुपर्ने धरानमा सोमबार गरिएको एक अन्तर्क्रियामा सहभागी वक्ताहरूले बताएका छन्। नेवा पत्रकार राष्ट्रिय दबु जिल्ला कार्य समिति सुनसरीको पदस्थापन तथा खलपुच बीचको अन्तर्क्रिया कार्यक्रममा सहभागी वक्ताहरूले समुदायको हितका लागि एकढिक्का भएर लाग्नुपर्नेमा जोड दिएका हुन्। सिद्धि नेवा परिषदका अध्यक्ष गोकुल प्रसाद श्रेष्ठले आफ्नो जाति समुदायको उत्थानका लागि सबै एकढिक्का भएर लाग्नुपर्ने बताउनुभयो। त्यस्तै नेवा मिसा दबु सुनसरीकी उपाध्यक्ष लक्ष्मी प्रधानले आफ्नो जातिलाई माथि उकास्नका लागि जुनसुकै स्थान तह र तब्काबाट लाग्न जोड दिनुभयो। नेवा देय दबु सुनसरीका अध्यक्ष तीर्थ मास्केले राजनीतिक परिवर्तनसँगै आफ्नो जाति र पहिचानका लागि एकजुट हुन थालेको स्मरण गराउनुभयो। कार्यक्रमका प्रमुख अतिथि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्राध्यापक डाक्टर विक्रम प्रसाद श्रेष्ठले पत्रकारहरूले आफ्नो धर्म निर्वाह गर्दा जहिले पनि सत्य तथ्य बुझेर मात्र अगाडि बढ्न आग्रह गर्नुभयो। कार्यक्रममा पाँचौं जिल्ला अधिवेशनबाट निर्वाचित पदाधिकारीहरूलाई पदस्थापन गरिएको थियो। अन्तर्क्रियाको क्रममा सेवक अभियानका अभियन्ता राजीव हलवाई र नेवा देय दबु प्रदेश 1 का कोषाध्यक्ष चन्द्र हलवाईले 5-5 हजार रुपैयाँको प्रोत्साहन पुरस्कार स्थापना गर्ने घोषणा गर्नुभएको छ। त्यस्तै संस्थालाई महिला सञ्जालकी पूर्व अध्यक्ष शिला बज्राचार्यले 21,111 रुपैयाँ, सिद्धि नेवा परिषदका अध्यक्ष गोकुल प्रसाद श्रेष्ठले व्यक्तिगत तर्फबाट 11,500 रुपैयाँ, नेपाल सुन चाँदी व्यवसायी महासंघका केन्द्रीय उपाध्यक्ष मोहन काजी शाक्यले 11,101 रुपैयाँ सहयोग गर्नुभएको छ। दबुका जिल्ला अध्यक्ष मोहन श्रेष्ठले संस्थामा कोष खडा गर्ने भन्दै 11,000 रुपैयाँ दिने घोषणा समेत गर्नुभयो। सेवक अभियानले धरान 14 को खत्रे धाराको झिङ्गु शव दाह संस्कार स्थल क्षेत्रको बृहत सरसफाई गरेको छ। शवदाह गर्न आउने मलामीहरूका लागि मिलिनर वाटर सहुलियत दरमा त्यही नै उपलब्ध गराउने व्यवस्थाको सुरुवात समेत गरिएको जानकारी गराइएको छ। सेवक अभियानले विगतमा प्रत्येक शनिबार पदयात्रा र सार्वजनिक स्थल, मठ, मन्दिर, खहरे लगायतको स्थानहरूमा नियमित सरसफाई गर्दै आएको सेवक अभियानका अध्यक्ष राजीव हलवाईले बताउनुभयो। सरसफाई अभियानमा धरान उपमहानगरपालिकाका नगर प्रहरीले सधैँ साथ दिँदै आएको छ। सोमबार बिहान 7 बजेदेखि सम्पन्न भएको कार्यक्रममा झिङ्गु समाजका अध्यक्ष सुरेन्द्र मान स्थापितले यो स्थान एउटा मान्छे जलाउने घाट भए पनि यसलाई सफा, हरियालीयुक्त र आन्तरिक पर्यटकहरूका लागि समेत आकर्षण गर्न सक्ने बनाउने योजना रहेको बताउनुभयो। यहाँ दाउराबाट र डिजल इन्जिनबाट शवदाह गरिने गरेको छ।
विगत एक दशकदेखि क्रियाशील रूपमा सञ्चालनमा आएको छथर पत्रकार समाजको भेला सम्पन्न भएको छ। छथर पत्रकार समाजले हिजो पत्रकारहरूको भेला गर्दै प्रकाश पाक्सावाको अध्यक्षतामा 11 सदस्य कार्य समिति निर्माण गरेको हो। भेलाले उपाध्यक्षमा रेवत पारघरी, सचिवमा विनोद भट्टराई, सहसचिवमा बाला भट्टराई, कोषाध्यक्षमा बालिका तिगेला र सदस्यहरूमा महेन्द्र मादेन, सुजन आङ्खेवा, रमेश बस्नेत, होम पारघरी, सुरज पोखरेल र राजीव जोशी रहेका छन्। यस्तै सल्लाहकार समितिमा नेपाल पत्रकार महासंघ केन्द्रीय सदस्य उद्धव तिमसिना, कृष्ण विदुखी गौतम र टीआर सेनेहाङ रहेका छन्। सामुदायिक भवन सहित सपिङ कम्प्लेक्स निर्माण गर्ने तयारी मोरङको सुन्दर हरैचा 7मा सुन्दर दुलारी उद्योग वाणिज्य संघले शिलान्यास गरेको छ। 5 करोड लागतमा निर्माण हुन लागेको भवनको सुन्दर हरैचा नगरपालिकाका प्रमुख शिवप्रसाद ढकालले शिलान्यास गर्नुभयो। सुन्दर दुलारी उद्योग वाणिज्य संघको सचिवालय सहित विवाह पार्टीका लागि 1000 मानिस अटाउने city hall, shopping complex, cinema hall समेत पछि सञ्चालन गर्न सकिने गरी 5 तलाको भवन निर्माण गर्ने लक्ष्य सहित शिलान्यास गरिएको सुन्दर दुलारी उद्योग वाणिज्य संघका अध्यक्ष किशोर कार्कीले बताउनुभयो। उहाँले 9 कट्ठा जग्गामा निर्माण गरिने भवन सुन्दर हरैचा क्षेत्रकै नमुना बन्ने जानकारी दिनुभयो।
सुन्दर दुलारीकै नमुनाको हलको रूपमा परिचित हुनेछ भनेदेखि, किन भन्दाखेरि यो आम यो सुन्दर हरैचा नगरका मात्र नभएर पनि हामीसँग छिमेकी इटहरी छ, विभिन्न ठुला खालका कार्यक्रमहरू गर्दाखेरि यो हलले चाहिँ भनौँ न त्यो किसिमको सेवा सुविधा प्रदान गर्नेछ।
सुन्दर दुलारीमा ठुला सामुदायिक भवन नभएको समयमा जमिन पनि पर्याप्त रहेकाले सामुदायिक भवन निर्माणका लागि नगरपालिकाले समेत सहयोग गर्ने नगर प्रमुख शिवप्रसाद ढकालले बताउनुभयो।
पछिल्लो 100 वर्षलाई यसको डिजाइन चेन्ज गर्नु नपर्ने गरी अलि राम्रो कन्सल्ट्यान्ट हायर गरेर चाहिँ यसलाई एउटा नगरपालिकाकै सभा हलको रूपमा विकास गर्ने गरी यहाँ 2500 भन्दा बढी मान्छे अट्ने गरेको यसको हामी ड्रइङ डिजाइन गर्छौँ र यसमा चाहिँ जुनसुकै किसिमका नगर स्तरीय, यो नगरपालिका स्तरीय, प्रदेश स्तरीय अथवा ठुला राष्ट्रिय स्तरका पनि सभा समारोह हुँदाखेरि हामीले कुनै चाहिँ पार्टी प्यालेस, कुनै रिसोर्ट अथवा कुनै ओपन ग्राउन्ड जान नपर्ने गरी यो हल निर्माण गराउँछौँ।
अब खेल खबर। धरान उपमहानगरमा राष्ट्रिय स्तरको लीला सुब्बा श्रेष्ठ स्मृति टेबल टेनिस कप भोलिबाट सुरु हुँदैछ। नेपालको पहिलो महिला उपसभामुख भई धरानलाई चिनाउन सफल भएकाले उहाँको सम्मानमा प्रतियोगिता आयोजना गरिएको प्रतियोगिताका संयोजक राजेश मान श्रेष्ठले जानकारी दिनुभयो। प्रतियोगिता 4 उमेर समूहमा हुनेछ। 3 समूहका मेन्स तथा फिमेल सहभागी हुन पाउनेछन् भने भेटरान्समा पुरुष मात्र सहभागी हुनेछन्। प्रतियोगितामा अन्डर 15 जुनियर बोइज र girls single, under 19 junior single, under 40 men's तथा फिमेल सिङ्गल र भेटरान्स सिङ्गल रहनेछन्। प्रतियोगिता चैत्र 12 गतेसम्म सञ्चालन हुने आयोजकले जनाएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। राष्ट्रपति विद्यादेवी भण्डारीसँग आज राजधानी ढाका स्थित होटल कन्टिनेन्टलमा बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनाले शिष्टाचार भेटवार्ता, दुवै देशका उच्च स्तरीय प्रतिनिधि सहभागी। धनकुटा नगरपालिका 7 मदन चोकको हाम्रो बहुमुखी पाठशालाको भवनमा आगलागी हुँदा 35 लाख बराबरको क्षति, पाठशालाका सबै सामान जलेर नष्ट। धनकुटामा भूकम्प, आगलागी र सवारी दुर्घटनामा आधारित जिल्ला स्तरीय कृत्रिम घटना अभ्यास गरियो। अभ्यासले विपदपूर्व तयारीका लागि योजना बनाउन सहज। विराटनगरका शिक्षकहरूलाई कोरोना विरुद्धको खोप लगाउने जिल्ला स्तरीय खोप समितिले निर्णय। सामुदायिक र निजी विद्यालयका शिक्षकलाई खोप लगाइने। आफ्नो जातिको संस्कार, संस्कृति संरक्षण र उत्थानमा समुदाय एक ठिक्का भएर लाग्नु पर्नेमा जोड, समुदायको हितमा सबै लाग्न आग्रह। र सेवक अभियानले धरान 14 को खत्रीधाराको झिकु शव दाह संस्कार स्थल क्षेत्रको बृहत सरसफाई। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।